नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटहरूबाट। भावी प्रधान न्यायाधीशमा चोलेन्द्र शमशेर जबराको नाम सर्वसम्मत सिफारिस। अनुमोदन भएका जबराको कार्यकाल 4 वर्षको हुने। संविधान परिमार्जित दस्तावेज भएकाले समय सापेक्ष संशोधन गरिने नेकपाका अध्यक्ष दाहालको भनाई। देश र जनताका लागि नै संविधान निर्माण भएको दावी। दाङमा जन्ती चढेको जीप दुर्घटना, बेहुलाका आमा बुबासहित 6 जनाको मृत्यु। संविधानमा सबै पक्षको भावना नसमेटिएको पूर्व राष्ट्रपति यादवको भनाई। यस्तो संविधान कार्यान्वयन हुन अप्ठ्यारो हुने भन्दै संशोधनको माग। र जारी शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत बिहिबार भएको खेलमा सङ्कटा जावलाखेल र सरस्वती क्लब विजयी। सङ्कटाले 15 मिनटभित्रमा 2 गोल गर्यो। अब न्युज अपडेट विस्तारमा। संवैधानिक परिषदले सर्वोच्चको भावी प्रधान न्यायाधीशमा चोलेन्द्र शमशेर जबराको नाम सर्वसम्मतले सिफारिस गरेको छ।
प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा बिहिबार बसेको परिषद बैठकले जबराको नाम सर्वसम्मत सिफारिस गर्दै संसदीय सुनवाई समितिमा पठाउने निर्णय गरेको हो। प्रधान न्यायाधीशमा दीपक राज जोशी र जबरा प्रतिस्पर्धी हुनुहुन्थ्यो। जोशी भने यसअघि पनि प्रधान न्यायाधीशमा सिफारिस भई संसदीय सुनवाईबाट अस्वीकृत भइसक्नु भएको थियो। 4 पटकसम्मको बैठक स्थगितपछि जबराको नाम सिफारिस गरिएको हो। काङ्ग्रेसको महासमिति बैठकपछि अन्य सिफारिसका बारेमा पनि छलफल गरिने बैठकपछि राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिनाले जानकारी दिनुभयो।
न्यायाधीशमा चोलेन्द्र शमशेर राणालाई नियुक्ति गर्नको लागि सिफारिस गर्ने काम सर्वसम्मति आयोगको चाहिँ आज प्रवेश गरेन, समय अभाव भयो। नेपाली काङ्ग्रेसको मिटिङ अहिले पनि चलिरहेको छ। नेताज्यूलाई अलि हतार आउन पनि ढिला भयो उहाँ, त्यही कारणले महासमितिको चाप परेर हुन्छ। अब बाँकी निर्णयहरू महासमितिको बैठक, नेपाली काङ्ग्रेसको महासमितिको बैठक पछाडि अनि हामी यो बैठक आयोजना गर्छौँ र त्यसपछि निर्णय गर्छौँ।
अब जबराको संसदीय सुनवाईको प्रक्रिया अघि बढ्नेछ। संसदीय सुनवाईबाट प्रधान न्यायाधीशका लागि अनुमोदन भएका जबराको कार्यकाल 4 वर्षको हुनेछ। 2079 मङ्सिर 27 गतेसम्म उहाँको कार्यकाल रहनेछ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले संविधान परिमार्जित दस्तावेज भएकाले समय सापेक्ष संशोधन गरिने बताउनु भएको छ।
शहीद जोखन चौधरी स्मृति प्रतिष्ठानले बिहिबार काठमाडौँमा आयोजना गरेको मुक्तिको डगर पत्रिकाको विमोचन कार्यक्रममा उहाँले संविधानले संशोधन गर्ने ठाउँ राखेको भन्दै सबैको अधिकार स्थापित गर्नका लागि यसलाई संशोधन गरिने बताउनु भएको हो। देश र जनताका लागि नै संविधान निर्माण भएको भन्दै अध्यक्ष दाहालले आवश्यकता अनुसार संविधान परिमार्जन गर्न सकिने स्पष्ट पार्नुभयो। त्यस्तै उहाँले उत्पीडित वर्ग, जाति र समुदायको हक अधिकारलाई सुनिश्चित गर्नका लागि अहिले पनि आन्दोलन जारी रहेको धारणा राख्नुभयो। उहाँले शहीदहरूको बलिदानको कारण नै मुलुकमा निकै परिवर्तन आएको र भविष्यको गोरेटो खुल्ला भएको तर्क गर्नुभयो।
हामीले संविधान बनाएका छौँ, तर त्यो संविधान संशोधनको एउटा प्रक्रियाबाट गुज्रेर मात्रै पूर्णतातिर जान सक्छ। यहाँहरूलाई थाहा छ, मैले दोस्रो पटक प्रधानमन्त्रीको पद सम्हाल्दा चाहिँ मैले संविधान संशोधनको निम्ति 2 पटक जमर्को गरेँ। विभिन्न कारणले सफल हुन सकेन, तर फेरि पनि संविधान एउटा संशोधन गर्नुपर्ने, गर्न सकिने, परिमार्जन गर्दै लैजानुपर्ने र त्यसले उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदाय सबैका हक अधिकारलाई अझ पूर्णतातिर लैजाने दस्तावेज हो।
उहाँले समाजलाई विकास र समृद्धिको बाटोतर्फ अघि बढाउनका लागि सबैले एक भएर सकारात्मक संकल्प गर्नुपर्ने समेत बताउनुभयो।
पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले सबै पक्षको भावना नसमेटिएको संविधान कार्यान्वयन हुन अप्ठ्यारो हुने भन्दै संशोधन गर्दै अघि बढ्नुपर्नेमा जोड दिनुभएको छ।
बिहिबार काठमाडौँमा नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलद्वारा लिखित नेपाली काङ्ग्रेस र लोकतान्त्रिक समाजवाद नामक पुस्तक विमोचन गर्दै पूर्व राष्ट्रपति यादवले संविधानमा सबैको भावना समेटिनुपर्ने भए पनि तराईवासीलाई सन्तुष्ट पार्न नसकेको बताउनुभयो। उहाँले संविधान धेरै हडबड र गडबडमा आएको भन्दै यसलाई अब सच्याउनु पर्ने जिकिर गर्नुभयो।
मुलुकको विकास र समृद्धिका लागि पनि संविधानलाई अग्रगामी ढंगले कार्यान्वयन गराउनु पर्ने भन्दै उहाँले प्रमुख दलहरू जिम्मेवार भएर लाग्नुपर्ने धारणा राख्नुभयो। पूर्व राष्ट्रपति यादवले मुलुकमा पछिल्लो समय पहाडका नेता तराई नजाने र तराईका नेता हिमाल तथा पहाड नजाने प्रवृत्ति देखिएको उल्लेख गर्नुभयो। उहाँले मुलुकमा संविधान जारी भइसकेको र संहितामा गइसकेको अवस्थामा द्वन्द्वको बिउ नरहने गरी समस्याको समाधान हुनुपर्नेमा जोड दिनुभयो।
यसको सबै सिद्धान्त अनुसार तपाईँको यो संविधान आएको छ, तर यो संविधान धेरै हडबड र गडबडमा आएको छ। म चाहन्थेँ पहिला सभाबाट संविधान आएन, दोस्रो सभाबाट योभन्दा उम्दा संविधान आओस्। निश्चय हाम्रो जियो राजनीति जुन छ, जियो पोलिटिक्स जुन छ, त्यो निश्चय नै त्यो कुराहरूमा फरक छन्। तर मैले चाहन्थेँ कि एउटा राम्रो संविधान आओस्, तर जुन संविधान आएको छ त्यसमा धेरै अग्रगामी कुराहरू छ। यसैलाई हामीले व्यवहारमा उतार्न सक्यो भने, यसलाई हामीले लागू गर्न सक्यो भने देश सफलतातिर जान्छ।
त्यस्तै पुस्तकका लेखक एवं कांग्रेस वरिष्ठ नेता पौडेलले मुलुकमा सुशासन ल्याउँछु भनेर सत्तारूढ दलले जनतालाई बाँडेको आश्वासन पूरा गर्न नसकेको आरोप लगाउनुभयो। जहाज खरिद काण्ड, चिनी काण्ड र सुनकाण्डमा देखिएको भ्रष्टाचारले पनि समाजवादमाथि धेरै ठूलो धोका भएको उहाँले बताउनुभयो।
अहिले नेपालमा पनि सुशासन ल्याउँछु भनेर प्रचण्ड केपी ओलीले जुन चाहिँ कुरा जनतालाई विश्वास गराए, आश्वासन दिए, उहाँहरूले पनि धोका दिनुभएको छ। अब यो वाइट बडीदेखि यो जहाज खरिद काण्डदेखि लिएर यो चाहिँ नि चिनी काण्डदेखि लिएर यो सुन काण्डदेखि लिएर अड्डा अफिसमा जो भ्रष्टाचार काण्ड भएको छ, यी सबै काण्डले गर्दा समाजवादमाथि धेरै ठुलो धोका भएको छ।
कार्यक्रममा कांग्रेस नेता प्रदीप गिरी, डाक्टर रामशरण महत लगायतकाले पौडेलको पुस्तकमाथि चर्चा गर्नुभएको थियो।
दाङ स्थित लमही नगरपालिका वडा नम्बर 9 मा जन्ती चढेको जीप दुर्घटना हुँदा बेहुलाका बाबा आमा सहित 6 जनाको मृत्यु भएको छ।
विवाहको गाडी बस एक आपसमा ठोकिँदा 6 जनाको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। चितवनको गीतानगरबाट बाँकेको शमशेरगञ्ज फर्कँदै गरेको बा 12 च 3122 नम्बरको स्कर्पियो र महेन्द्रनगरबाट काठमाडौँ जाँदै गरेको ना 5 ख 4090 नम्बरको बस एक आपसमा ठोकिएर दुर्घटना भएको हो। स्कर्पियोमा सवार 8 जना मध्ये 6 जनाको मृत्यु भएको छ। 2 जना घाइतेको अहिले कोहलपुर मेडिकल कलेज बाँकेमा उपचार भइरहेको छ। मृत्यु हुनेमा दुलहाका बुवा, आमा र आफन्त रहेका छन्। दुलहाका बुवा राप्ती सोनारी गाउँपालिका वडा नम्बर 8 निवासी 53 वर्षीय मानबहादुर केसी, 45 वर्षीय आमा विमला खत्री, 49 वर्षीय विश्वनाथ अधिकारी, 5 वर्षीय प्रवीण केसी, 31 वर्षीय दीपक कुमार खड्का, कोहलपुर नगरपालिका 12 निवासी 78 वर्षीय दत्त बहादुर खत्रीको मृत्यु भएको इलाका प्रहरी कार्यालय अमिलियाले जानकारी दिएको छ। दुर्घटनामा 45 वर्षीय गीतादेवी खत्री र चालक 21 वर्षीय एमबहादुर मगर घाइते भएका छन्। दुलही लिएर अर्को स्कर्पियोमा दुलहा थिए। बुवा, आमा र आफन्त चढेको स्कर्पियो दुर्घटनामा परेको प्रहरीले जनाएको छ।
सरकारले निजगढ फास्ट ट्र्याक निर्माणका लागि अधिग्रहण गर्नुपर्ने घर जग्गाको मुआब्जा दर परिवर्तन नगर्ने सङ्केत गरेको छ।
प्रस्थान बिन्दु ललितपुरको खोकानाका स्थायीले मुआब्जा तथा रुट लगायतका विषयमा असहमति जनाइरहँदा सरकारका मन्त्रीहरूले भने फास्ट ट्र्याकको काम अगाडि बढाइरहेको तथा मुआब्जा दरको परिवर्तन नहुने जानकारी संसदीय समितिलाई गराएका हुन्। सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समितिमा फास्ट ट्र्याकबारे जानकारी दिँदै उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले र गृहमन्त्री रामबहादुर थापा बादलले फास्ट ट्र्याकका काम विधि सम्मत तरिकाले अघि बढ्ने बताउनुभयो। उपप्रधानमन्त्री तथा रक्षा मन्त्री पोखरेलले फास्ट ट्र्याक निर्माणको विस्तृत परियोजना प्रतिवेदन डीपीआर माघ दोस्रो सातासम्म तयार हुने जानकारी पनि गराउनुभयो। द्रुतमार्ग निर्माणको डीपीआर ग्लोबल टेन्डर मार्फत कोरियाली कम्पनीले बनाइरहेको उहाँको भनाइ छ।
उहाँले एसियाली विकास बैंकको सम्भाव्यता अध्ययन र नेपाल सरकारले स्वीकृत गरेको कार्यविधिको आधारमा द्रुत मार्ग निर्माणको काम सुरु गरिएको भन्दै यसमा हेरफेर नहुने संकेत गर्नुभयो।
एउटा यो मुआवजाको विषयमा पटक पटक यहाँ कुरा उठ्छ, म अब मान्यज्यूहरूलाई थाहा छ, म यो भन्न चाहन्छु। जस्तो यो जग्गा प्राप्ति ऐन 2034 को दफा 7 को उपदफा 3 मा निर्धारण गरिएको क्षतिपूर्तिमा चित्त नबुझ्ने व्यक्तिले त्यस्तो क्षतिपूर्ति निर्धारण भएको कुराको जानकारी प्राप्त गरेको मितिले 15 दिनभित्र प्रमुख जिल्ला अधिकारी, एउटा कर्मचारी होइन यहाँ किटान गरेर प्रमुख जिल्ला अधिकारी समक्ष उजुरी गर्न सक्नेछ र त्यस्तोमा प्रमुख जिल्ला अधिकारीको निर्णय अन्तिम हुनेछ। हाम्रो एजुकेसन व्यवस्था यो भन्ने उल्लेख भएकोले जग्गा प्राप्ति प्रक्रियामा कानुनी प्रावधानको पूर्ण परिपालना भएको छ। एक। दोस्रो कुरा, सम्मानित सर्वोच्च अदालतबाट 2074 असोज 2 गते यो भएको सडक निर्माण तथा जग्गा प्राप्ति सम्बन्धी फैसलामा जग्गा प्राप्ति ऐन 34 र जग्गा प्राप्ति नियमावली 26 को व्यवस्था अनुरूप समन्यायिक रूपमा मुआवजा र क्षतिपूर्ति निर्धारण गर्न निर्देशन दिएको छ। आयोजनाले मार्गाधिकारभित्रका निजी स्वामित्वको जग्गाको हकमा मुआवजा प्रदान गरेरै जग्गा प्राप्ति गरिरहेको छ अहिले।
त्यस्तै बैठकमा गृहमन्त्री थापाले खोकनाका स्थायीले जग्गाको मुआब्जा वृद्धि गर्दा देशव्यापी रूपमै असर पर्ने भन्दै यसमा पुनर्विचार गर्न नसकिने बताउनुभयो। विभिन्न आयोजनाका लागि जग्गा अधिग्रहण गरिएको देशका धेरै ठाउँबाट मुआब्जा वृद्धिका लागि निवेदन आएको भन्दै मन्त्री थापाले खोकनाको लागि मात्र विशेष व्यवस्था गर्न नसकिने बताउनुभयो। नीतिगत रूपमा मापदण्डहरूलाई बदलेर मात्र मुआब्जा वृद्धि गर्न सकिने गृहमन्त्रीको भनाइ छ।
त्यही कारण अब यसमा उठेको छ, अब मुआब्जा चाहिँ बढाउनु पर्यो। यहाँ अलिकता विषय आयो, यो मुआब्जा दिँदाखेरि यहाँ धाँधलीहरू भएका छन्। अब सिडिओलाई त्यो अधिकार दिएको छ यो मुआब्जा सम्बन्धी कुराहरूको निर्धारण गर्ने जिम्मा, र सिडिओहरूले अब ठाउँ ठाउँमा अब उनीहरूले अब आफ्नो लाभ हानि हेरेर चाहिँ अब उनीहरूले अलि अन्यायपूर्ण ढङ्गले मुआब्जा निर्धारण गरेका छन् भन्ने कुराहरू पनि आएको छ। यसमा चाहिँ यो मुआब्जासित सम्बन्धित कुराहरूमा भूमाफियाहरू पनि लागेका छन् भन्ने पनि कुराहरू आएको छ। हैन, यहाँ आएर चाहिँ जग्गा लिने अथवा चाहिँ त्यहाँका जनताहरूलाई चाहिँ अब तिमीहरूलाई मुआब्जा वृद्धिको निम्ति जोड गर, होइन, त्यसो भए तिमीहरूलाई फाइदा हुन्छ भनेर चाहिँ त्यो ढङ्गका विषयहरू पनि आएका छन्। जे होस्, मुआब्जाको विषय पनि अलिक गम्भीर रूपमा उठेको छ।
बैठकमा समिति सदस्यहरूले ललितपुरको खोकनाका स्थायीले राखेको मुआब्जा र रुटका विषयमा सरकारले समाधान गर्नुपर्ने बताएका थिए। समिति सदस्य पम्फा भूषालले स्थानीयलाई सुकुम्बासी बनाएर कुनै पनि आयोजनालाई अघि बढाउन नहुने भन्दै यसमा सचेत हुनुपर्ने बताउनुभयो।
700 वर्षदेखिको त्यो गुठी पुस्ता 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 हुँदै आएको छ। लिखितमा गुठी देखिन्छ त महीको त्यहाँ पनि नाम छैन, तर उपभोग उहाँहरूले पुस्तादेखि पुस्ता गर्दै आउनु भएको छ र धन्नै धन्नै 175 200 रोपनी जग्गा त मच्छिन्द्रनाथको जाँदैछ यसबाट। अब मच्छिन्द्रनाथको रथ पनि मच्छिन्द्रनाथको जात्रा चल्न सक्दैन यो अहिलेको एलाइनमेन्टबाटै भन्ने हो भनेदेखि अरू जनता त छोडिदिनुहोस्, बाहिरका जनता लिएर सुकुम्बासी बनाएर काठमाडौँ दिने अनि यहाँका रैथाने जनता चाहिँ आफ्नो जग्गा छोडेर त्यो पनि एकदम सिन्कीको मोलमा गर्ने, मतलब जग्गाबाट विस्थापित गरेर सुकुम्बासी बनाउने हाम्रो लोकतन्त्र को मूल्य मान्यताभित्र पर्दैन, हाम्रो गणतन्त्रको मूल्य मान्यताभित्र पर्दैन, त्यसको नेतृत्वको सरकारको पनि पर्दैन।
छलफलपछि समिति सभापति शशि श्रेष्ठले राष्ट्रिय आयोजनालाई अघि बढाउन समितिको सकारात्मक भूमिका नै हुने भन्दै स्थानीयको भावनालाई पनि आत्मसात गर्दै आयोजना अघि बढाउनु पर्नेमा जोड दिनुभयो। त्यस्तै उहाँले समितिको अर्को बैठकमा फास्ट ट्र्याकका बारेमा थप छलफल गर्दै आवश्यक निर्णय लिइने जानकारी दिनुभयो।
अवैध रूपमा विदेशी मुद्रा वीरगञ्जको सीमा नाका हुँदै भारतको रक्सोल तर्फबाट नेपालतर्फ भित्राउँदै गरेका एक व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ।
अवैध भारतीय रकम वीरगञ्जको बाटो हुँदै कारोबारीले नेपाल ल्याउँदै गर्दा प्रहरीले चेक जाँचमा रकमसहित भारतीय नागरिक मोहम्मद मनुल हकलाई पक्राउ गरिएको प्रहरीले बताएको छ। प्रहरीको नियमित चेक जाँचमा मोहम्मदले शङ्कास्पद गतिविधि देखाएपछि उनले बोकेको झोला चेक जाँच गर्दा भारतीय रुपियाँ 1,70,000 बरामद गरिएको छ। पक्राउ परेका व्यक्तिको बारेमा अहिले अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ।
सत्तारूढ दल नेकपा कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य टोपबहादुर रायमाझीले अब बस्ने स्थायी समिति बैठकमा सरकारको बारेमा निर्मम समीक्षा हुने बताउनु भएको छ।
बिहिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै नेता रायमाझीले पार्टीको अब बस्ने स्थायी समिति बैठकमा पार्टी निर्माण, संगठन विस्तार र सरकार सञ्चालनको विषयमा छलफल तथा समीक्षा हुने बताउनु भएको हो। पछिल्लो समय सरकारले आफ्नो काम कारवाहीको गतिलाई बढाएको रायमाझीको विश्वास छ। फरक प्रसङ्गमा उहाँको नेपालका कम्युनिस्टहरूको आधार भनेको नै संघीयता भएकोले आफूहरू संघीयताको विरोधी नभएको स्पष्ट पार्नुभयो।
आफ्नो ढङ्गले खालि पार्टीको मात्रै होइन, राष्ट्र र जनताको विकासको चाहिँ समृद्धिको काम गर्ने हो। त्यस कारणले त्यसमा आफू स्वतन्त्र पनि सरकार रहन्छ। जहाँसम्म ऋषिजीले नेकपाको चाहिँ स्थायी समितिको बैठकको चर्चा गर्नुभएको छ कि यसका एजेन्डा के हुन्छ भन्ने विषयमा मुख्य गरिकन पार्टी निर्माण, पार्टीको एकता र सरकारकै विषयमा मुख्य विषयहरू रहन्छ एजेन्डाको रूपमा। यसो भनिरहँदा हामीले पार्टीको एकताको विषयमा, पार्टीलाई चाहिँ एकतामा पूर्णता दिने प्रश्नमा हाम्रो छलफल रहन्छ। कति हाम्रा सफलताहरू रहे, कति कमी कमजोरीहरू रहे भन्ने विषयमा हाम्रो त्यसमा समीक्षा रहन्छ, छलफल रहन्छ।
त्यस्तै काङ्ग्रेसका नेता एवं पूर्व मन्त्री महेन्द्र यादवले काङ्ग्रेसको इतिहासमा शेरबहादुर देउवा जस्तो उदारवादी सभापति अहिलेसम्म कोही पनि नभएको जिकिर गर्नुभयो। नेता यादवले शुक्रबारबाट सुरु हुने पार्टीको महासमिति बैठकमा पार्टीलाई संघीय ढाँचामा लैजाने बारे छलफल हुने स्पष्ट पार्नुभयो। उहाँले सरकार गठन भएको एक वर्ष भए पनि केन्द्र सरकारको कमजोरीका कारण अहिलेसम्म प्रदेश सरकारले पाउनुपर्ने ऐन तथा कानुन नपाएको तर्क गर्नुभयो।
अहिलेको सभापति जो हरेक इस्युमा तपाईँको बिना छलफल, बिना सल्लाह, चाहे त्यो रामचन्द्र पौडेलसँग होस्, चाहे तपाईँको शशाङ्क कोइरालासँग होस्, उहाँमाथि आरोप नै के छ भने कि बिना सरसल्लाह सभापतिलाई अहिलेकै विधानले दिएको अधिकार प्रयोग गरेर उहाँले आफै अहिले पनि हिँडिरहनु भएको छैन सहमतिको नाउँमा। बाहिर चर्चा छ, पार्टीभित्र चर्चा छ, हामीले आरोप लगाएका छौँ कि तपाईँ सभापति चुनिसक्नुभयो, तर पार्टी हारेको सभापतिले पार्टीमा धेरै कुरा भइरहेको जस्तो छ। त्यसैले मैले भने इतिहासमै यस्तो लिबरल सभापति भएको छैन। एक
हालै काठमाडौँमा सम्पन्न भएको एसिया पेसिफिक समिटको नाममा वर्तमान सरकारले क्रिस्चियन धर्मलाई प्रचार गर्ने काम गरेको पनि उहाँले आरोप लगाउनुभयो।
अब अन्तर्राष्ट्रिय समाचार। ब्रिटिस प्रधानमन्त्री टरिजा मेलाई पदबाट हटाउने कि नहटाउने भन्ने विषयमा ब्रिटिस सांसदहरूले मतदान गर्ने भएका छन्।
वैधानिक प्रावधान अनुसार सत्ताधारी कन्जर्भेटिभ पार्टीका 48 जना सांसदहरूले प्रधानमन्त्री मेको नेतृत्वलाई चुनौती दिँदै पत्र लेखेपछि संसदमा अविश्वासको प्रस्तावमा मतदान हुनुपर्ने प्रावधान सक्रिय हुन पुगेको थियो। टरिजा मेले आफूले अविश्वास प्रस्तावको सामना गर्ने बताएकी छन्। अहिलेको समयमा नयाँ नेता चयन गर्ने प्रक्रियाका कारण देशमा अस्थिरता उत्पन्न हुने उनको तर्क रहेको बीबीसीले जनाएको छ। युरोपेली संघ ईयूबाट ब्रिटेन बाहिरिने विषयमा उक्त गठबन्धनसँग उनले गरेको सहमतिका कारण ब्रिटिस प्रधानमन्त्रीले चर्को दबावको सामना गरिरहेकी छन्।
त्यस्तै गरी टर्कीको राजधानी अङ्कारामा बिहिबार भएको एक रेल दुर्घटनामा कम्तीमा 4 व्यक्तिको मृत्यु हुनुको साथै 43 घाइते भएका छन्। गुडिरहेको रेलले मर्मत कार्य गर्ने अर्को रेलको इन्जिनलाई ठक्कर दिएपछि उक्त दुर्घटना भएको रेल अधिकारीले बताएका छन्। एकै रेल लाइनमा दुई इन्जिन जुधेर भएको सो दुर्घटनाबाट 4 सर्वसाधारणको मृत्यु हुनका साथै 43 घाइते भएको अङ्कारा राज्य गभर्नर भसिप शाहीले जानकारी दिए। सरकारले उक्त दुर्घटनाका बारेमा अनुसन्धान सुरु गरेको छ। अब खेल समाचार। राजधानीमा जारी शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत बिहिबार भएको खेलमा सङ्कटा जावलाखेल र सरस्वती क्लब विजयी भएका छन्।
बिहिबार भएको खेलमा सरस्वतीले पुछारमा रहेको एनआरटी विरुद्ध 1-0 को जित निकाल्यो। सातो बाटो स्थित एन्फा मैदानमा भएको खेलमा सरस्वती एनआरटी माथि हाबी भएपछि गोल गर्न भने निकै समय लगायो। खेलको 9 मिनेटमा नै सरस्वतीको प्रहार पोस्ट नजिकबाटै बाहिरियो।
25औं मिनेटमा सरस्वतीका स्ट्राइकर ओलुसुला इब्राहिमको प्रहारलाई एनआरटीका गोलकिपर अजित प्रजापतिले उत्कृष्ट बचाउ गरे। त्यसपछि पहिलो हाफको इन्जुरी समयमा फेरि सरस्वतीको प्रहारलाई एनआरटीले मुस्किलले बचायो। पहिलो हाफमा गोलरहित बराबरी खेलेको सरस्वतीले दोस्रो हाफको सुरुमा नै अर्को प्रयास गरेको थियो, तर गोलकिपर अजित नै बाधक बने। यस्तै 72औं मिनेटमा सरस्वतीले पेनाल्टीको अवसर पाएको थियो। डी बक्समा सरस्वतीका खेलाडीले हातले बल छोएपछि पाएको पेनाल्टीलाई भिक्टरले गोलमा परिणत गरे। 84औं मिनेटमा एनआरटी 10 खेलाडीमा झर्यो। उसका विदेशी खेलाडी फ्रान्सिस दोहोरो पहेँलो कार्ड पाउँदै मैदानबाट बाहिरिए। त्यसको फाइदा सरस्वतीले लिन सकेन र भिक्टरको एकमात्र गोल निर्णायक बन्यो। जितसँगै सरस्वतीले 8 खेलबाट 9 अङ्क बनाएको छ। उसले अहिलेसम्म 8 खेलमा 3 जित र 5 हार बेहोरेको छ। यता एनआरटीको यो सातौं हार हो। उसको अङ्क तालिकामा अहिलेसम्म मात्र 1 अङ्क छ।
त्यस्तै विभागीय टिम सशस्त्र प्रहरीको एपीएफ क्लब जाउला खेलसँग 1-0ले स्तब्ध बन्यो। हलचोक मैदानमा एपीएफ क्लबले खेलको तेस्रो मिनेटमा नै एपीएफ पाएको मौकालाई सदुपयोग गर्न सकेन। सातौं मिनेटमा उसले फेरि अर्को अवसर पाएको थियो, तर त्यो पनि सफल भएन। पहिलो हाफ गोल रहित बराबरी भएको खेलको 49औं मिनेटमा विदेशी खेलाडी अफिज लावलले गोल गर्दै जाउला खेललाई अग्रता दिलाए। त्यसपछि एपीएफ खेलमा फर्कन धेरै प्रयास गरे पनि सफल भएन र प्रतियोगितामा चौथो हार बेहोर्न बाध्य भयो। जितपछि जाउला खेलको 8 खेलबाट 7 अङ्क भएको छ। यस्तै सरस्वतीले पुछारमा रहेको एनआरटी विरुद्ध 1-0को जित निकाल्यो। सातदोबाटो स्थित एन्फा मैदानमा भएको खेलमा सरस्वती एनआरटी माथि हाबी भएपछि गोल गर्न भने निकै समय लगायो। 72औं मिनेटमा सरस्वतीले पेनाल्टीको अवसर पायो। डिबक्समा सरस्वतीका खेलाडीले हातले बल छोएपछि पाएको पेनाल्टीलाई भिक्टरले गोलमा परिणत गरे। जितसँगै सरस्वतीले 8 खेलबाट 9 अङ्क बनाएको छ। यता एनआरटीको यो सातौं हार हो।
नाइस न्युज अपडेटको अन्तमा मुख्य न्युज अपडेटहरू पुनः एकपटक। भावी प्रधान न्यायाधीशमा चोलेन्द्र शमशेर जबराको नाम सर्वसम्मत सिफारिस, अनुमोदन भएका जबराको कार्यकाल 4 वर्षको हुने। संविधान परिमार्जित दस्तावेज भएकाले समय सापेक्ष संशोधन गरिने नेकपाका अध्यक्ष दाहालको भनाई। देश र जनताका लागि नै संविधान निर्माण भएको दावी। दाङमा जन्ती चढेको जीप दुर्घटना, बेहुलाका आमा बुबासहित 6 जनाको मृत्यु। संविधानमा सबै पक्षको भावना नसमेटिएको पूर्व राष्ट्रपति यादवको भनाई। यस्तो संविधान कार्यान्वयन हुन अप्ठ्यारो हुने भन्दै संशोधनको माग। र जारी शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत बिहिबार भएको खेलमा सङ्कटा जावलाखेल र सरस्वती क्लब विजयी। सङ्कटाले 15 मिनटभित्रमा 2 गोल गर्यो। यिनै न्युज अपडेटहरूसँगै अहिलेका लागि नाइस न्युज अपडेट यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।